पनि मैले काहीँबाट सपोर्ट पाएको छुइनँ। रवि सरले पक्कै पनि हेर्नुहुन्छ मलाई, किनभने हेर्नुहोस् यसले चाहिँ यो तन्ना पनि, यो बेड कभर पनि, इभन यो तन्ना पनि मेरो झापाबाट मेरो घरबाट चोरेर ल्याएको भन्ने शब्द प्रयोग गर्नुभयो। यो सानो रवि सरले यस्तो सानोतिनो केस हेर्नुहुन्न, हामी तपाईँ केस लिन सक्दैनौँ भनेर उहाँले भन्नुभयो। म रवि सर गलत हुनुहुन्छ भनेर म भन्न चाहन्न। हेर्नुहोस्, एक गाडी पुलिस ल्याएर मलाई समातेर लगिन्छ रातको 11 बजे। हेर्नु, मेरो पहिलो श्रीमती हुँदाहुँदै दोस्रो बिहे गर्नु मबाट गल्ती भयो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी कपनको तरकारी बजारमा आएका छौँ र एकजना दाई हुनुहुन्छ, टेकबहादुर भण्डारी दाई। उहाँ चाहिँ होइन विदेश गएर केही पैसा कमाउँछु, आफ्नो फ्यामिलीलाई केही राम्रो गर्छु, केही होस् भन्ने हिसाबले चाहिँ उहाँ बाहिर जानुभएको थियो र उहाँले बाहिर गएर आफ्नो पसिना बगाएर लिएर आउनु भएको पैसा आफ्नो श्रीमतीलाई दिँदाखेरि आफ्नो श्रीमतीले त्यो पैसालाई चाहिँ हिनामिना गरेर कहाँ लयो के गर्यो केही पनि थाहा नदिकन उहाँलाई चाहिँ एउटा हुन्छ नि यसरी अहिले जति पनि उहाँले चाहिँ बाहिर गएर कमाउनु भएको पैसा चाहिँ उहाँले पाउनु पनि भएको छैन र त्यो पैसा कहाँ खर्च भयो के हुँदैछ उहाँलाई केही पनि थाहा छैन र उहाँले चाहिँ अहिले नेपालमा आएर आफै केही गर्छु भनेर चाहिँ यसरी तरकारी बजार हुन्छ नि, तरकारी बजारमा यसरी तरकारी व्यवसाय गर्दै आइरहनु भएको छ। उहाँ दाईको कुरा सुन्दाखेरि कस्तो अचम्म लाग्छ किनभने उहाँ दाई एउटा हुन्छ नि अब पुरुष हुनुहुन्छ तर उहाँ चाहिँ महिलाबाट पीडित हुनुहुन्छ। हामीले यस्तो चाहिँ कमै सुन्ने गर्छौँ, हामीले जहिले पनि सुन्ने गर्छौँ चाहिँ महिला चाहिँ होइन पीडित हुनुहुन्छ, महिला मात्र पीडित हुन्छ भन्ने हामी सुन्ने गर्छौँ र यो हाम्रो माइन्डमा पनि। तर हामीले साँच्चीकै बुझ्ने हो भने चाहिँ श्रीमान पनि पीडित हुन्छ, एउटा पुरुष पनि पीडित हुन्छ एउटा महिलाबाट भन्ने कुरा चाहिँ दाई नै उदाहरण हुनुहुन्छ। किनभने उहाँ चाहिँ धेरै नै बाहिर गएर कमाएर आएको पैसा चाहिँ उहाँलाई थाहा छैन कि के भइरहेको छ भन्ने कुरा। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। के हो कुरा उहाँसँग नै हामी जानौँ। दाइ, हजुरलाई फर्स्टमा त स्वागत छ अनलाइन टिभी।
धन्यवाद। र हजुरले यति लामो बाटो धाएर मलाई सम्झेर आउनु म एकदम आभारी छु। र दर्शक पनि जो जसले यो टिभी हेर्दै हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने मेरो सायद परिचय दिइरहन नपर्ला। मेरो अहिले जति पनि युट्युब च्यानलमा छ, म एक हिसाबले मेरो भिडियो भाइरल भइरहेको छ र धेरै कमेन्ट त्यसमा आएको छ, फलानु चाहिँ भाइरल हुनु लागि यति गर्यो भनेर। वास्तवमा त्यो होइन। हेर्नुहोस्, म एउटा यस्तो व्यक्ति हो जो पुरुष चाहिँ महिलाद्वारा अपहेलित, अपमानित र एउटा महिलाले चाहिँ हात हाल्दा पनि मैले हात फर्काउन नसकेको अवस्थामा म त्यस्तो पुरुष हो। र म यो समाजलाई, हाम्रो समाजमा एउटा भन्ने गरिन्छ नि, एउटा महिला पीडित भए पक्कै पनि महिला चाहिँ महिला होला नि आफ्नो ठाउँमा पीडित, र जति महिला हुनुहुन्छ त्यही हिसाबमा पुरुष पनि पीडित हुनुहुन्छ र त्यसको म एउटा पात्र मात्रै हो। हेर्नुहोस्, मलाई यो बोलिरहँदा मलाई चाहिँ भिडियो भाइरल हुनु पनि छैन, मलाई आर्थिक सहयोग पनि जरुरी होइन। मेरो जीवनमाथि घटाइएको वास्तविक घटना र जति पनि मैले अहिले भिडियो जति पनि अरू च्यानलमा पनि बोलेको छु, मेरो जीवनमा घटाइएको घटना मात्रै भनिरहेको छु र यसमा मेरो बनावटी कुरा एउटा पनि छैन। जति कुरा मैले बोलेको छु त्यति कुराको मसँग प्रुफ छ, प्रमाण छ। र यो हिसाबले म जो मेरो श्रीमती हुनुहुन्छ तारामाया राई भण्डारी, मेरो मनले भन्छ उहाँ गलत हुनुहुन्छ। जति मसँग प्रुफ छ, जति मसँग प्रमाण छ, ती प्रमाणले भन्छ ती महिला गलत हुनुहुन्छ। र गलत हेर्नुहोस्, गल्ती मान्छेबाट हुने हो, गल्ती मबाट पनि भएको छ। मैले धेरै भिडियोमा भनेको पनि छ, म खुलेर आएको छु, मैले मेरो आफ्नो गल्ती पनि लुकाएको छुइनँ। मेरो पहिलो श्रीमती हुँदाहुँदै दोस्रो बिहे गर्नु मबाट गल्ती भयो, त्यो गल्ती मैले स्वीकारेको छु। गल्ती भगवान्बाट नै हुन्छ, वास्तविक गल्ती मबाट नै भएको र त्यो गल्ती मैले स्वीकारिसकेको छु। र यो गल्तीको लागि कानुनले कानुनी नियमअनुसार कुन सजाय खानुपर्ने, कुन सजाय दिनुपर्ने, त्यो सजाय म खुसी साथ भोग्न तयार छु, किनभने मैले गल्ती गरेको छु।
तपाईँले भन्नुभयो होइन, तपाईँलाई अहिले चाहिँ कमेन्टहरू चाहिँ आज भाइरल हुनलाई हो भन्ने कुरा पनि आएर, तर तपाईँले चाहिँ भन्नुभयो म भाइरल हुनलाई होइन, म पीडित छु, पीडितले न्याय पाउनुपर्छ भनेर आउनु भएको छ। र हाम्रो पनि यो भिडियो बनाउनुको कारण नै दाई चाहिँ अब पीडित हुनुहुन्छ, उहाँले चाहिँ केही न्याय पाओस् भन्ने हिसाबले नै यो भिडियो हामीले बनाएका हौँ। र दाईले धेरै नै दुःख गर्नुभएको छ, इभन बाहिर विदेशमा बसेर पनि दुःख गर्दै आउनुभयो र अहिले नेपालमा पनि यसरी दुःख गर्दै बसिरहनु भएको छ। दाई, कति भयो हजुरले यो पसल खोल्नु भएको छ?
हेर्नुहोस्, यो अलिकति म तपाईँलाई अलिकति पहिला लान चाहन्छु। म 73 सालदेखि घर छोडेर आएको काठमाडौँमा। र हेर्नुहोस्, जोसँग पैसा हुँदैन त्योसँग केही पनि हुँदैन। म पनि त्यही किसिमको त्यही अवस्थामा गुज्रेको मान्छे हो। कुनै दिन मसँग गाडी चढ्ने पैसा पनि हुन्थेन, इभन 20 रुपियाँ दाम हुन्थेन। र त्यो अवस्थामा म लगभग एक वर्ष जति भौतारेर बसेँ काठमाडौँमा। त्यस पछाडि मेरो दाइ हुनुहुन्छ, दाइ अहिले आउँदै हुनुहुन्छ गाडी चढाएर, मेरो फुपूको छोरा हो उहाँ, उहाँको नाम गणेश केसी। र उहाँले यो तरकारी व्यवसाय गर्नुभएको चाहिँ लगभग 4-5 वर्ष भयो। र त्यसपछि म उहाँलाई खोज्दै आएँ। जतिखेर मान्छेलाई दुःख पर्छ त्यतिखेर आफन्त खोज्ने हो। हेर्नुहोस्, सोही मैले पनि गरेँ, दाइलाई खोज्दै र दाइलाई मैले भने दाइ अब म त बिग्रिएँ, मेरो सकियो, यस्तो अवस्थामा छु म अहिले, अब म पनि हजुरसँग केही गर्नु पऱ्यो भनेपछि दाइले आफ्नो गोजीको पैसा निकालेर पहिलो दिन मलाई कालीमाटीमा हात समातेर लिएर गएर दाइले तरकारी किनिदिनु भयो। र अहिले विगत लगभग 18 महिना जति भयो म यही पेसामा छु। अहिले दाइले लगाइदिएको लगानीमा मैले पेसा गरिरहेको छु।
व्यवसाय राम्रै भइरहेको छ होइन दाइ?
हेर्नुहोस्, मान्छे यस्तो हो, मान्छेलाई पैसाले कहिले पनि पुग्दैन होइन, जति छ त्यतिमा खुसी छु। यो तपाईँ देख्दै हुनुहुन्छ यो बजार चाहिँ लगभग 35 जना जतिले व्यापार गर्नुहुन्छ यहाँ। यहाँ चाहिँ मेनली व्यापार चाहिँ बेलुका मात्रै हुने हो। अब यसको हिसाबले यहाँ बिहान चाहिँ म मात्रै हो। के छ भने हेर्नुहोस्, अब एउटा आश हुन्छ नि मान्छेलाई, न बिहानदेखि न केही व्यापार भइहाल्यो भने कि अलिकति मलाई पारिवारिक समस्या टार्न सहज हुन्छ कि भन्ने हिसाबले म चाहिँ बिहान 3 बजे उठेर कालीमाटी जान्छु, 6 बजे यो बजारमा आउँछु र बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म म यही बजारमा हो मेरो। उहाँहरू चाहिँ बेलुका 5 बजे मात्रै आउनुहुन्छ व्यापार गर्न, म चाहिँ बिहानदेखि बेलुकासम्मै गरिरहेको छु। समस्या छ हेर्नुहोस्, अब पैसा बिना केही पनि हुँदैन संसारमा। अब मैले भनिरहेको छु अहिले विगत 11 महिना 1 वर्षदेखि म जुन मेरो फर्स्ट वाइफ हो उहाँसँगै छु, मेरो बाबु छ, बाबुलाई पढाइरहेको छु, बाबु 8 क्लासमा पढ्ने हो। समस्या त छ नि, अब कोठा भाडा तिर्न पऱ्यो, आफूले खान पऱ्यो, जिउन समस्या छ। फेरि अहिले त मलाई जुन मेरो सेकेन्ड वाइफ हुनुहुन्छ तारामाया राई भण्डारीले, उहाँले मुद्दा हालेको अवस्था हो। फेरि उहाँले झापामा मुद्दा हाल्नुभएको छ। मलाई यहाँबाट झापा जानलाई गएर आउनलाई अप एन्ड डाउन भनेको मिनिमम 10,000 खर्च हुन्छ हेर्नुहोस्। र महिनामा कहिले दुईचोटि कहिले एकचोटि म झापा गइरहेको छु।
उहाँ आउनु भएको छ छैन यहाँ?
उहाँ आउनुभएको थियो। मलाई अचम्म कहाँ लागिरहेछ भने हेर्नुहोस्, मेरो सम्पत्ति त्यत्रो लुटिन भन्नाले अब वाइफले लिनुभयो, म लुटिन नै भन्दिनँ किनभने उहाँ मेरो वाइफ हो होइन। मेरो नानी छ एउटा छोरी, 8 वर्षको भइन अहिले उतापट्टि। र हजुर उहाँले असहज मलाई त्यो घरमा चाहिँ बस्ने वातावरण नभएपछि म घर छोडेर काठमाडौँ आएँ र काठमाडौँ आएर 6-7 महिना त्यत्तिकै डुलेँ। त्यसपछि जतिखेर म यो व्यवसाय गर्दै थिएँ र उहाँ आउनुभयो, आउनुभन्दा अगाडि मलाई फोन गर्नुभयो, फोन गरेर एकदम अपशब्द अपहेलित गरेर शब्द बोल्नुभयो उहाँले। र मैले उहाँलाई भने तिमी यहाँ नआऊ, म आफै आउँछु, तिमी जहाँ बोलाउँछ भनेपछि होइन म त भाटामा आउँछु भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो। र उहाँ खोज्दै खोज्दै आइ पनि पुग्नु भएछ। उहाँ आइपुगेर यही बजारमा आउनु भएर छ, म रुममा थिएँ र मेरो दाई हुनुहुन्थ्यो, दाईले चाहिँ मलाई कल गर्नुभयो बुहारी आएको छैन। अनि मैले भने बुहारीलाई रुममा लिएर आउनुहोस् भनेपछि रुममा जानुभयो र रुममा गएर पनि मलाई एकदमै गिराएर तल्लो शब्द प्रयोग गर्नुभयो उहाँले। मेरो दाईहरू हुनुहुन्छ सुन्ने। र इभन उहाँले के भन्नुभयो भने हेर्नुहोस्, एउटा पुरुषलाई कतिसम्म आरोप लगाइन्छ भन्ने कुरा यहाँ प्रुफ गर्छु म। मेरो रुममा बेडमा तन्ना बेड कभर ओछ्याइएको थियो र जुन बेड कभर चाहिँ मेरो दाइले गएर किनिदिनु भयो मलाई, दाइ साथी हुनुहुन्थ्यो। र उहाँले रुमभित्र पस्ने बित्तिकै उहाँले के भन्नुभयो भने यो चोर हो, यसले चाहिँ यो तन्ना पनि, यो बेड कभर पनि, इभन यो तन्ना पनि मेरो झापाबाट मेरो घरबाट चोरेर ल्याएको भन्ने शब्द प्रयोग गर्नुभयो। र म त्यो शब्दमा म बोलिनँ, मेरो दाइले जवाफ दिनु उहाँलाई। दाइले के भन्नु भने नानी तिमीले के भनेको यो तन्ना त मेरो भाइलाई मैले गएर किनिदिएको, मेरो पैसाले किनिदिएको भन्ने शब्द प्रयोग गरेपछि उहाँ स्तब्ध, उहाँ बोल्नु भएन। र उहाँले मलाई धेरैचोटि भन्नुभयो मलाई अब डिभोर्स चाहियो भन्नुभयो। जबकि हेर्नुहोस् अब हाम्रो टोटली कुरा हेर्दाखेरि बिहे गरेको प्रुफै कतै नभएको अवस्था पनि हो। यो धेरै अप्ठ्यारो हेर्नु, अब यो एउटा महिलाले कतिवटा पार्ट खेल्छ भन्ने कुरा म हजुरलाई यहाँ प्रस्ट्याउन चाहन्छु। जस्तै अनि त्यति भनेपछि मैले भने डिभोर्स यहाँबाट हुँदैन, यदि मैले ठिक छ मैले डिभोर्स दिनपर्छ भने मलाई सम्पत्ति चाहियो, कमाएको मैले कमाएको सम्पत्ति उहाँ छ होइन, मलाई पनि सम्पत्ति चाहियो भन्ने कुरा मैले गरेँ। उहाँलाई यति गर्दाखेरि उहाँले भन्नु होइन मलाई त डिभोर्स चाहिन्छ। अनि मैले भने हुँदैन। उहाँ उठेर जानुभयो। उहाँ उठेर गएपछि उहाँले के गर्नुभयो भने 2075 सालमा झापा जानुभयो, आफ्नो नाउँमा भएको जग्गा बेच्नुभयो र मलाई मुद्दा दर्ता गराउनु भयो भदौको 2075 साल भदौको 29 गते। र त्यो मुद्दामा प्रष्ट के लेखेको छ भने तेजबहादुर भण्डारीले मलाई लाउन दिएनन्, खान दिएनन्, मलाई निलनाम हुने गरी पिट्नुभयो र मलाई साउनको 15 गते आफ्नो घरबाट निकाल्नुभयो र बारम्बार बेदर्ता गरौँ भन्दा गर्न मान्नु भएन र म अहिले माइतीको आश्रयमा, माइती घरमा आश्रय लिएर बसेको छु भन्नुभएको छ। त्यो उहाँले लेख्नु भएको फिर्याद पत्रमा 0.1% पनि सत्यता छैन। वास्तवमा सत्यता भन्ने के हो भने हाम्रो सम्बन्ध यस्तो भइसकेपछि मैले उहाँलाई बारम्बार अब यसरी बसेर दर्ता गरौँ या नाता प्रमाणित गर्न नमान्ने उहाँ हो, एउटै महिला हो, मलाई चाहिँ मैले गरौँ भन्दा नगर्ने र मलाई झुटो मुद्दा दर्ता गराउने। र यो 74 सालमा जस्तै म ठ्याक्कै झापामा जान चाहिँ 74 सालमै तारामाया राई भण्डारीले झापा गाउँपालिका को वडा नम्बर 6 को कार्यालयमा एउटा दर्ता गराउनु छ निवेदन। म अलिकति हजुरलाई अहिले देखाउँला प्रुफ। त्यसमा चाहिँ उहाँले 2074 सालमा विषय नाता प्रमाणित वैवाहिक सम्बन्ध नगर्ने बारे भनेर उहाँले हाल्नुभएको छ। हेर्नुहोस् निवेदन। अब यहाँ हजुरहरू प्रश्न हुनुहोस्, म के भन्दैछु होइन। 75 सालमा उहाँले मुद्दा हाल्नुभयो बेदर्ता गरिदिनु भएन भनेर, 74 सालमा उहाँले निवेदन हाल्नुभयो नगर्ने भनेर। र अब अचम्म कुरा के छ भने 70 सालमा उहाँले मेरो अनुपस्थिति मलाई थाहै नभइकन नाता प्रमाणित गर्नुभएको छ। ल हेर्नुहोस्, अब एउटा महिलाले गरेको कदम, एउटा महिलाले चालेको कदम हो। यो कदम चाल्ने महिला चलाउनेको मलाई थाहा भएन। हेर्नुहोस्, अब निकाय होला, स्थानीय निकाय होलान्, त्यहाँ समाज होला, अब कसरी यो दियो मलाई थाहा भएन। हेर्नुहोस्, र उहाँले हालेको मुद्दामा म तारिख धाउन जाँदा जब पहिलो तारिख धाएर म मेरो बहिनी दुर्गा भण्डारी घरमा सुतेको अवस्थामा रातको 11 बजे बिना कसुर बिना प्रमाण मलाई इलाका प्रहरी कार्यालय कुमारखोदको सही साहबको नेतृत्वमा एक गाडी पुलिस ल्याएर मलाई समातेर लगिन्छ रातको 11 बजे। हेर्नुहोस्, र प्रहरीले आउनुहुन्छ र 11 बजे मलाई भन्छ, भण्डारी सर तपाईँको बहिनीको घर घेरिएको छ, तपाईँको ज्यान खतरामा छ, तपाईँ हामीसँग जानुपर्छ भन्नुहुन्छ 11 बजे आएर। र म उहाँलाई के भन्छु भने, सर म कसरी खतरामा छु, म त घरभित्र चाबी लाएर बसेको अवस्था हो, तपाईँ प्रहरी हो, तपाईँले त पहिला बाहिरको मान्छे हेर्नुहोस्, कसले घर घेर्यो किन घेरियो भनेर चाहिँ तपाईँ धेरै कुरा हेर्नुहोस्, हामीसँग जानुपर्छ भन्नुभयो प्रहरीले। हेर्नुहोस्, झापामा म एक्लो मान्छे, मेरो सपोर्टमा कोही पनि हुनुहुन्न, मलाई अलिअलि डर पनि थियो र म सोही डरअनुसार मैले बहिनीलाई गेट खोल्नलाई म गएँ। मलाई रातभरि लगेर चौकी लगेर राख्यो हेर्नुहोस्। र भोलिपल्ट पनि मेरो तारिख थियो। भोलिपल्ट मलाई चाहिँ के भनिन्छ भने बिहान म 7 बजे म जानु पऱ्यो सर भन्दाखेरि, होइन तपाईँको वाइफले निवेदन दिनुभएको छ, छलफल हुन्छ, तपाईँ यहीँ बस्नुपर्छ भनेर मलाई 11 बजीसम्म राखियो, बिना कसुर बिना प्रमाण, जस्ट एउटा ठाडो निवेदनको भरमा प्रहरीले समातेको अवस्था हो। त्यही पनि फेरि जो महिलाले दिनुभएको निवेदन छ नि त्यसमा सत्यता कतै पनि छैन हेर्नुहोस्। र यो हुँदाहुँदै पनि त्यहाँ अपमानित गरिन्छ, अपहेलित गरिन्छ, मलाई चोर भनिन्छ, तर लाचार छु नि त म त, मेरो सपोर्टर कोही पनि हुनुहुन्न हेर्नुहोस्, मैले न्याय पाइनँ। र यस्तो हुँदै थियो। अब यस्तो हुँदाहुँदै पनि यो जस्तै अलिकति म हजुरलाई भने, म बाहिर गएको 2063 सालमा र मैले उहाँ म अफगानिस्तानको चाहिँ KBR UK भन्ने कम्पनीमा 2007 सेप्टेम्बर 29 तारिकको दिन म त्यो कम्पनी इनरोल भएको। मेरो बेसिक स्यालेरी 1090 US dollar हो र टोटल स्यालेरी मैले जति कमाएको छु 2007देखि 2009सम्म त्यो वेस्टर्न युनियन मनी ट्रान्सफरबाट आएको छ, त्यो तारामाया राईकै नाममा आएको छ। र 2009देखि 2014सम्म यो नोबेल ब्याङ्कको बिर्तामोड ब्रान्चमा पैसा आएको छ, खाता मेरो नाममा छ, त्यहाँ मैले सिग्नेचर अथोरिटी वाइफलाई दिएको छु, जबकि त्यहाँ खाता मेरो, उहाँको सिग्नेचर चाहिँ युज हुन्छ। बस त्यस्तो छ हेर्नुहोस् मेरो कन्डिसन।
अहिले त्यही नै भइरहेको छ, किनभने अब खाता तपाईँको नाममा छ, अथोरिटी उहाँको हुनु पऱ्यो, पैसा उहाँको सिग्नेचर नभएको केही पनि निकाल्न मिल्दैन होइन।
अब अहिले चाहिँ कस्तो छ भने खाता मेरो नाममा हो, सिग्नेचर मेरो पनि युज हुन्छ, उहाँको पनि युज हुन्छ। मेरो अनुपस्थितिमा उहाँले युज गर्न सक्नुहुन्छ, मैले भन्न खोजेको त्यो हो। त्यो मैले 2009मा जतिखेर मैले खाता ओपन गरेँ त्यतिखेर मैले उहाँको नाममा गरिदिएको।
कति छ त्यहाँ तपाईँलाई थाहा छ, कतिसम्म कति पठाउनु भयो तपाईँले बाहिरबाट?
हेर्नुहोस् प्रुफ वाइज हेर्नुहोस्, जहाँ माया हुन्छ त्यहाँ विश्वास हुन्छ, जहाँ विश्वास हुन्छ त्यहाँ प्रमाण खोजिन्न। म अझै जुटाउने हो भने धेरै प्रमाण जुटाउन सक्छु, म त्यतिर अलिक ध्यान दिइरहेको छैन, म समस्या छ नि, मलाई धेरै कुरा गाह्रो छ। त्यसले गर्दा जति मसँग ब्याङ्कको प्रुफ छ, नोबेल ब्याङ्क को स्टेटमेन्ट अनुसार लगभग 50 लाखको ट्रान्जेक्सन देखिन्छ, त्यो चाहिँ 2000 हजुर। र जतिखेर म छुट्टी आउँथेँ त्यतिखेर छुट्टीको अवस्थामा त्यहाँ जग्गा किनेको छ, इभन मेरो घर छ त्यहाँ दुई तले पक्का घर छ झापामा। र एउटा स्कुल छ चन्द्रज्योति बोर्डिङ स्कुल, जुन स्कुल किन्दाखेरि क्लास 5सम्म किनेको हामीले, अहिले 10सम्म छ। र दुईवटा बस छ स्कुलको। र हेर्नुहोस्, कुनै पनि मान्छेले आफ्नो सम्पत्ति परेको छैन, आफ्नो दुःख परेको छैन भने त्यो मेरो भनेर हकदाबी कसैले पनि गर्दैन। हेर्नुहोस्, मैले भन्न खोजेको के हो भने जहाँ स्कुलमा मेरो लगानी छ प्रुफ मसँग छैन। हेर्नुहोस्, हो कुनै दिन केही प्रुफ भेटाउँला, तर अहिले यतिखेर चाहिँ मसँग प्रुफ नभएको अवस्था हो।
उहाँले चाहिँ तपाईँमाथि अब दर्ता गर्नु भएको छ, तर यो प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ? अब तपाईँ त यहाँ हुनुहुन्छ, उहाँ झापामा हुनुहुन्छ, तपाईँ झापै जानु पर्यो होइन?
यो झापा जिल्लाको सम्मानित जिल्ला अदालतमा केस चलेको अवस्था हो।
अहिले लगभग केस चलेको 15 महिना भयो र नर्मल म तारिखमा मात्रै फलो गर्दैछु। पहिला पहिला हप्तामा 10 दिनमा बोलाइन्थ्यो, अहिले महिनामा 25 दिनमा 22 दिनमा यस्तै बोलाइन्छ। र मेरो 10 गते तारिख हो, मङ्सिरको 10 गते म झापा जिल्ला अदालतमा पुग्नुपर्ने हुन्छ। र यो मेरो बुझाइअनुसार यो साधारण तारिख होला र जहाँसम्म जति मैले बुझेको छु अब मेरो झापा जिल्ला अदालतमा यो मुद्दाको चाहिँ फैसला हुनलाई लगभग लगभग अन्तिम बिन्दुमा पुगेको जस्तो लागेको छ मलाई, किनभने 18 महिनाभित्र फैसला हुन्छ अरे, अब अहिले 16 महिना जति भयो।
फैसला के हुन्छ भने थाहा छैन होइन? अब तपाईँपट्टि आउने कि उहाँपट्टि जाने हो?
हेर्नुहोस्, अब यो चाहिँ कस्तो गाह्रो छ भने झापा जिल्लामा जुन अदालतभन्दा तल्लो निकाय हुनुहुन्छ त्यो निकायबाट मैले चाहिँ अहिलेसम्म उहाँहरूबाट सहयोग नपाएको अवस्था हो। यो भन्न खोजेको यो होइन कि मैले चाहिँ अदालतबाट नि राम्रो फैसला पाउँदिनँ कि भन्न खोजेको होइन, त्यो फैसला त हामी पर्खिनुभन्दा विकल्प केही पनि छैन र सम्मानित अदालतले अब राम्रै मेरै पक्षमा फैसला गर्नुहुन्छ भन्नेमा चाहिँ म ढुक्क छु। र त्योभन्दा तल्लो निकाय प्रहरी कार्यालय, वडा कार्यालय, गाउँपालिका यी आदि इत्यादिबाट चाहिँ मैले आफूलाई चित्त बुझ्दो र मेरो पक्षमा फैसला गर्नु पनि भएन र मलाई न्याय दिलाउनु भएन। यो मैले भन्दिनँ, यो मेरो प्रुफले भन्छ, मसँग जति प्रमाण छ त्यो प्रमाणको आधारमा बोल्दैछु म।
तर तपाईँले त यहीँ बस्दाखेरि राम्रो कमाइरहनु भएको थियो योभन्दा अगाडि नै होइन, बाहिर जानुभन्दा अगाडि?
बाहिर जानुभन्दा अगाडि हेर्नुहोस्, अब म चाहिँ मेरो घर रामेछाप जिल्ला पिङखुरी गाविस वार्ड नम्बर 2, हाल चाहिँ खाँडादेवी गाउँपालिका वार्ड नम्बर 9 हो। म एकदम निम्न आय स्तरको भएको मान्छे हो। मेरो बुवा आमा गरिब किसानको म छोरो हो होइन। म सानैदेखि दुःख गरेको मान्छे र बिचमा म यो नेपाल आर्मीमा लगभग 2058 देखि 2058 2063 सालसम्म चाहिँ मैले नेपाल आर्मीमा कार्यरत थिएँ र कमाइ राम्रो थिएन। हेर्नुहोस्, पैसा कमाउने रहर सबैमा थियो, त्यही अनुसार ममा पनि थियो होइन। त्यही अनुसार म बाहिर गएँ, कमाइ राम्रो थियो। एउटा मैले विश्वास गरेर जसलाई कमाएको सम्पत्ति सबै पठाएँ, उसैबाट अहिले चाहिँ यो सबै कुरा भइरहेछ। हेर्नुहोस्, म हेर्नुहोस् रामेछापको मान्छे 2064 सालबाट म झापा बसेँ। बाहिर जति कमाइ सम्पत्ति मैले तारामाया राई भण्डारीलाई पठाएँ, उहाँले इन्भेस्ट गर्नुभयो र जति इन्भेस्ट गर्नुभयो अहिले उहाँले सबै लुकाउँदै हुनुहुन्छ, लुकाएको अवस्था पनि हो। अहिले आफ्नो नाउँमा भएको जग्गा बेच्नुभयो, स्कुलको सेयर अरूको नाउँमा ट्रान्सफर गर्नुभयो, सिर्फ एउटा घर छ, त्यो घरलाई पनि उहाँले मुद्दा हाल्दाखेरि उहाँले मलाई घरबाट निकाल्नुभयो, म चाहिँ अहिले माइती घरमा आश्रय लिएर बसेको छु भन्दै हुनुहुन्छ। हेर्नुहोस्, झुटै झुटो। उहाँले अहिलेसम्म गरेको कुरा सत्यता काहीँ पनि छैन। हेर्नुहोस्, र सम्बन्धित निकाय एउटा वडा कार्यालय, इलाका प्रहरी कार्यालय र इभन गाउँपालिका, न्यायपालिका, यहाँ धेरै ठाउँमा मलाई बोलाइयो, धेरैचोटि बोलाइयो। यो केस चलेको नै कुरा गर्दैछु म। उहाँले मुद्दा हाल्नुभयो, त्यसपछि मलाई धेरै ठाउँमा बोलाइन्छ एउटा आश देखाएर, त्यही आश लिएर म जान्छु र उहाँ गएर बार्गेनिङ हुन्छ। हेर्नुहोस्, तँ 2 लाख लिएर जा, तँ 3 लाख लिएर जा, तँ 5 लाख लिएर जा, 5 लाख पनि नलाने भए भोलि गएर मुद्दा पनि हराइदिन्छौँ भन्ने पनि केही मानिस त्यहाँ हुनुहुन्छ त्यो समाजमा, म व्यक्ति तोकेर भन्दिनँ। र त्यही समाजमा 3 जनाको म नाम तोकेरै भन्न चाहन्छु, दिल्ली सिटौला, सुमन प्याकुरेल, योगेन्द्र ताम्ली। उहाँहरू 3 जनाले मलाई झापा जिल्लामा मुद्दा हालिसकेपछि जतिखेर मलाई प्रहरीले समातेर लग्यो, भोलिपल्ट चौकीमा मलाई चोरको आरोपसम्म लाउनु भयो। इभन उहाँहरूले देख्नुभयो भने थाहा भएन, तर मेरो मन त रोयो नि त, म अपमानित भएको छु त्यहाँ, मलाई अपहेलित गरिएको छ। र त्यही दुःख, त्यही कुराको चाहिँ दुःख लागेर मैले निवेदन लिएर महिला सञ्जाल, झापा जिल्लाको इलाका प्रहरी, झापा जिल्ला कुमारखोदको इलाका प्रहरी कार्यालय इन्चार्जलाई निवेदन दर्ता गर्दा पनि मेरो निवेदन मान्छे छलफल गराउन सक्नु भएन। अब किन गराउन सक्नु भएन, किन गर्नु भएन, यो मलाई थाहा भएन हजुर।
तपाईँ न्यायको लागि चाहिँ यहाँ कहाँ कहाँ जानुभयो? पक्कै पनि मिडिया पनि धाउनु भयो होला।
हेर्नुहोस्, यो मिडिया म माथि यो जति पनि घटना घटाइएको छ यो 2072 सालदेखि हो। 72 सालदेखि अहिले त 76 साल भयो। म 4-4 वर्ष चाहिँ किन अब धेरै कुरा धेरै कमेन्ट यहाँ पनि छ, घटना 72 सालको भने 76 सालमा मिडियामा किन एकचोटि भाइरल हुन भन्ने कुरा छ। सत्यता त्यो होइन। सत्यता त के हो भने हेर्नुहोस्, 72 सालमा मैले कमाएको सम्पत्ति मैले नै खोजी गर्दा मेरो सालो झापा गाउँपालिकाको आदरणीय नेता, जनताको ढुकढुकी, उहाँ चाहिँ समाजसेवी, खेलप्रेमी, उहाँले चाहिँ मैले सम्पत्ति खोजेको दिदीसँग किन खोजिस् भनेर मेरै घरमा आएर उहाँले दिनको 11 बजे मलाई कुट्नुभयो। उहाँले किन कुट्नुभयो मलाई थाहा भएन। मैले कमाएको सम्पत्ति मैले खोज्न पाउने कि नपाउने? र त्यो कुरा गर्दै जाँदाखेरि जतिखेर त्यस्तो घटना घटाइयो, मैले त्यसकै भोलिपल्ट मैले सिडिओ कार्यालयमा निवेदन पनि दर्ता गराएको छु उहाँको नाउँमा। म चाहिँ सुरक्षित छुइनँ, मलाई यस्तो अपमानित गरिन्छ, यस्तो गर्यो, यसरी उहाँले पिट्नु भनेर सबै गर्यो। र त्यो सिडिओ कार्यालयले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय, इलाकामा गएर चाहिँ मेलमिलाप गर्ने भनेर कागज गरियो, तर भएन त्यस्तो। हेर्नुहोस्, चौकीमा मेलमिलाप गऱ्यो, घरमा आएपछि त्यही धन्दा सुरु। अब जति पनि निकायमा म गएको छु मैले न्याय पाएको अवस्था छैन। अब अदालतमा केस छ, अदालतले अब कसको के केस हेरेर र कसलाई कस्तो सजाय अथवा कसलाई कसरी न्याय दिनुहुन्छ यो मलाई पनि थाहा छैन। हेर्नुहोस्,
तपाईँलाई अब हेर्ने भने अस्तिदेखि तपाईँको भिडियो हेर्ने भने सबैजनाले तपाईँलाई सजेस्ट गरिरहनु भएको छ होइन कि सीता कुरा जनतासँग जानु, रवि लामिछाने सरसँग भएर कुरा गर्नु भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ।
पक्कै पनि हेर्नुहोस्, मैले पनि धेरै कमेन्ट हेरेको छु। र हेर्नुहोस्, मान्छेलाई अप्ठ्यारो पर्दा सबै कुरा गर्ने रवि लामिछाने भन्नुहुन्छ सबैले, म पनि त्यही भन्थेँ र अहिले पनि भन्छु। रवि दाईको एक हिसाबले म फ्यान पनि हो रवि सरको। र जतिखेर मलाई झापामा घटना घटाइयो आजभन्दा 7-8 महिना अगाडि, जतिखेर मलाई प्रहरीले समातेर लग्यो, रातभरि लग्यो र त्यहाँ दिएको निवेदन पुलिस मैले मेरो निवेदनमाथि छलफल गराउन सकिएन। र त्यसको भोलिपल्ट म काठमाडौँ आएँ। आएर यो तपाईँको न्युज 24 आवर्सको अफिस देखेको पनि थिइनँ मैले। र म यहीँबाट, म बस्ने कपन हो, यहीँबाट म खोज्दै सोध्दै जाँदाखेरि अफिसमा पुग्न सफल भएँ। र त्यहाँ रजिस्टर एउटा बाहिर फर्म हुँदो रहेछ गेटमा, मैले फिलअप गरेँ र कसलाई भेट्न आयो भन्दा रवि सरलाई, त्यहाँ नम्बरसम्म नाम लेख्यो र भित्र गएँ। मलाई लगभग लगभग 1 घन्टा 1.5 घन्टा जस्तो वेटिङमा राख्यो। म एउटा आशावादी थिएँ हेर्नुहोस्, अब पक्कै पनि मैले कहीँबाट सपोर्ट पाएको छुइनँ, रवि सरले पक्कै पनि हेर्नुहुन्छ मलाई, किनभने हेर्नुहोस् म त अन्यायमा थिएँ नि त, एउटा न्याय पाउने आशले गएको थिएँ। तर वास्तवमा मलाई त्यहाँ त्यो भएन। हेर्नुहोस्, किन भएन भने रवि सरलाई मैले अहिलेसम्म भेट्न पाएको छुइनँ। उहाँहरूको न्युज 24 आवर्सको एउटा टिम मेम्बरले मसँग कुरा गर्नुभयो, भित्र लगियो र एकजनाले अर्कोतिर पठाउनु भयो, म उतै गएँ र त्यहाँ मेरो राम्रो कुरा पनि सुनिएन। मैले उहाँलाई प्रश्न के भन्यो भने, सर म एकदम पीडित, मलाई झापामा यस्तो यस्तो भयो, म यसरी श्रीमतीले वाइफले चाहिँ मुद्दा हाल्नुभयो, तारिकमा जाँदाखेरि म रातको 11 बजी पुलिसले लग्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने, होइन यस्तो सानोतिनो कुरा लिएर तपाईँ यहाँ नआउनुहोस्, यो तपाईँको घरायसी कुरा रहेछ, तपाईँ प्रहरीमा जानुहोस्, तपाईँ अदालतमा जानुहोस् भन्नुभयो। हेर्नुहोस्, जब प्रहरीबाटै मैले न्याय पाएको छैन, म प्रहरीमा जाने कसरी त? मैले उहाँलाई यो कुरा सम्झाउन धेरै कोसिस गरेँ। मैले उहाँलाई भनेँ भने यो हाम्रो पारिवारिक मात्र होइन सर, यहाँ त पुलिसले मलाई यसरी लगेको छ, हजुरले नभए यो चौकीमा नम्बर दिन्छु फोन गर्नुहोस् भन्दा होइन यस्तो नम्बर दिएन, यो सानो रवि सरले यस्तो सानोतिनो केस हेर्नुहुन्न, हामी तपाईँ केस लिन सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो टिम मेम्बरले जहाँ एउटा ब्यानर लगाइएको थियो तपाईँको सिधा कुरा जनतासँग भन्ने ठुलो ब्यानर थियो, त्यो रुमभित्रको कुरा गर्दैछु म। फेरि यो भनिरहँदा म रवि सर गलत हुनुहुन्छ भनेर म भन्न चाहन्न। हेर्नुहोस्, रवि सरलाई मैले अहिलेसम्म भेट्ने मौका पाएको छैन र त्यो अफिसमा म नाम त रवि सरकै लिएर गएको थिएँ एउटा न्याय पाउने हिसाबले, र मलाई त्यस्तो भनेपछि जुन आशा लिएर म भित्र गएको थिएँ निराशा भएर सायद त्यो दिन मेरो आँखा पनि रसाएको थियो होला, म चाहिँ फर्केर आएँ। हेर्नुहोस्,
त्यहाँ तपाईँको भेट पनि रवि सरसँग भएन र तपाईँको त्यो कुरालाई पनि लिएन त्यहाँ चाहिँ सीता कुरा जनतासँग।
लिएन। मैले जति मसँग प्रुफ थियो प्रुफ पनि लिएर गएको थिएँ। प्रुफ हेर्न त अलि टाढैको कुरा, जति कुरा मैले भनेँ त्यो कुरा नि राम्रोसँग त्यहाँ सुनिएन।
तपाईँले चाहिँ यो विषयमा किन बोल्नुभयो भन्दाखेरि अहिले चाहिँ किनभने तपाईँलाई चाहिँ कमेन्ट चाहिँ खालि रवि लामिछाने सरसँग जानु, सीता कुरा जनतासँग जानु, उहाँले चाहिँ हेर्नुहुन्छ भन्नुभएको थियो, तर तपाईँ यहाँ पहिला नै गइसक्नु भएको थियो, तर त्यहाँ जाँदाखेरि तपाईँको केस लिएको थिएन होइन?
जो जो मसँग फेसबुकमा फ्रेन्ड हुनुभयो त्यो मेरो हेरेर त्यसमा मैले इनबक्समा सबैलाई भनेको अवस्था छ, उहाँहरूलाई म यसरी गएको थिएँ, मैले न्याय पाइनँ भनी, र धेरै कमेन्ट आएपछि पछि अरू अरू मिडियाले पनि बानी गयो, सबैमा न्युज 24 आवर्समा अथवा रविलाई भेट्नु भन्ने कुरामा चाहिँ मैले के भनेको थिएँ भने यो त अब धेरै भयो होइन, यो कतिलाई जानकार नभएको नि हुनसक्छ भनेर मैले चाहिँ अहिले मिडियामा चाहिँ खुलेरै म यसरी गएको हो कि, किनभने वास्तवमा म गएको छु, त्यहाँ गएको हो, मलाई यस्तो यस्तो भन्यो भनेर अहिले भनिरहेको छु। हजुर,
पक्कै पनि सबै कुरा हेर्ने हो भने, तपाईँको कुरा सुन्ने हो भने, तपाईँको प्रुफहरू हेर्नु हो भने तपाईँ साँच्चै नै पीडितै हुनुहुन्छ होइन? त्यही भएर पीडितले चाहिँ न्याय पाउनै पर्छ। र कतिजनाले चाहिँ भाइरल हुने शब्दहरू युज गर्नुभएको छ, कतिजनाले चाहिँ तपाईँ नै उल्टो देखाएको छ, किनभने तपाईँले दोस्रो बिहे गर्नुभयो भन्ने कुराले गर्दा, किनभने तपाईँले त्यो कुरालाई त एक्सेप्ट गर्नुभएको छ नि त, दुईवटा बिहे गर्नु मेरो मिस्टेक भयो भन्नुभएको छ, तर दुईवटा बिहे गर्दाखेरि तपाईँ कान्छी श्रीमतीबाट पीडित हुनुभएको नै हो। तपाईँको प्रुफहरू हेर्नु भने सबै कुरा तपाईँ पीडितै देखिन्छ होइन? अन्तिममा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, वास्तवमा मैले यदि भाइरल हुने शब्दमा यदि म भाइरल हुन्थेँ भने मैले एक हिसाबले पहिलो म्यारिड लुकाउन पनि सक्थेँ नि। म सेकेन्ड, यो चाहिँ मेरो पहिलो म्यारिड हो, उहाँ कन्ने केटी हो, यसरी म गरेँ यसरी गरेँ भन्ने शब्द मैले प्रयोग कहीँ पनि गरेको छुइनँ। सुरुले मलाई हेर्दै हुनुहुन्छ, हेर्नु वास्तवमा म पीडित हो। म भाइरल हुन, यो भाइरल हुने हिसाबले म बाहिर आएको नि होइन। हेर्नु, मलाई पीडा 72 सालदेखि हो र अति हेर्नुहोस् स्थानीय निकाय, इलाका प्रहरी कार्यालय कहीँबाट पनि मैले न्याय पाएको अवस्था छैन। र मेरो अन्तिम विकल्प भनेको मिडिया हो भनेर मिडिया म खुलेर आएको छु। हेर्नुहोस्, मैले बोलेको शब्दले, म प्रति घटाएको घटनाले समाजमा पनि भोलि अरू पुरुषले पनि केही सिक्ने हो कि, र पक्कै पनि म पीडित छु। हेर्नुहोस्, हाम्रो समाजमा पुरुष खुलेर आउँदैनन्। लगभग त म पहिलो पुरुष होला जसरी खुलेर आएको छु। एउटा महिलाले कुटेको, एउटा श्रीमतीले कुटाइ खाएको पुरुष बाहिर खुलेर किन आउँछ त? भाइरल हुन पक्कै पनि होइन। म अन्यायमा छु, मैले न्याय पाउनुपर्छ र म गलत काहीँ पनि छुइनँ। हेर्नुहोस्, मैले अघि भनिसकेँ, मबाट एउटा गल्ती भएको छ, त्यो गल्ती मैले एक्सेप्ट गरेको छु। त्यो गल्ती गरेपछि कानुनी अनुसार जस्तो सजाय दिनुहुन्छ म सजाय भोग्न पनि तयार हो। हेर्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, त्यो गल्ती मैले गरेको हो। धन्यवाद।